हेलो गाइज, आज म फेरि एउटा नयाँ केस लिएर आइसकेको छु हाम्रो पोस्टिङको। अनि आज चाहिँ एउटा 32 इयर्सको फिमेल आउनुभएको छ उहाँ हाम्रो यहाँ मेडिकल कलेजमा। अनि उहाँको चाहिँ प्रिभियस हिस्ट्रीमा पनि केही कम्प्लिकेसन्सहरू आएको थियो। अहिले चाहिँ पोस्ट अपमा चाहिँ हामी गएको थियौँ उहाँको हिस्ट्री लिनलाई। अनि हामीले के थाहा पायौँ चाहिँ उहाँको पेसेन्टलाई चाहिँ पहिला नै चाहिँ पेसेन्ट डक्टस आर्टेरियोसस चाहिँ प्रब्लम थियो, डायग्नोस भएको थियो। यो चाहिँ कन्जेनाइटल एनोमलिज हो। अनि यो चाहिँ पछि गएर रिसेन्टमा गएर उहाँलाई चाहिँ ट्र्याकिकार्डिया भएपछि चाहिँ उहाँले डायग्नोस गर्दाखेरि चाहिँ डायग्नोस भयो। अनि त्यसको पनि सर्जरी गराउनु भएको थियो उहाँले, माइनर जे सर्जरी हुन्छ त्यसको लागि। अनि उहाँको चाहिँ पहिला बेबी पनि 7 मन्थमै बर्न भएको थियो, त्यो पनि केही कम्प्लिकेसनहरू थियो। अहिले नयाँ चाहिँ रिसेन्टली चाहिँ हामी नयाँ बेबीको केसमा चाहिँ उहाँको चाहिँ अलरेडी प्रेजेन्ट भएको इलनेसहरू चाहिँ के हुँदो रहेछ चाहिँ उहाँलाई चाहिँ डायबिटिज मेलाइटस छ, अलरेडी प्रेजेन्ट भएको छ। अनि त्यसपछि चाहिँ थाइरोइडको पनि प्रब्लम देखिन्छ उहाँलाई, हाइपोथाइरोइडिजम। अनि हाइपोथाइरोइडिजमको लागि चाहिँ उहाँले 50 एमसिजीको चाहिँ मेडिसिन खाइराख्नु भएको थियो। अनि जे होस् चाहिँ अहिले उहाँको बेबी बर्न हुँदाखेरि चाहिँ एलएससिएस गर्नुपऱ्यो, यहीँ डायबिटिज मेलाइटसको अब पोस्ट अपरेसन गर्नुपऱ्यो, किनकि अब फर्दर गएर चाहिँ उहाँलाई कम्प्लिकेसनहरू बढी भएर कारणले चाहिँ उहाँलाई अपरेसन गर्नुपऱ्यो। र अहिले एलएससिएस गरिसकेपछि चाहिँ उहाँ पोस्ट अपमा हुनुहुन्छ। अहिले चाहिँ हेल्थ सबै गुड नै छ, बेबीको हेल्थ पनि चाहिँ राम्रै छ। अनि बेबी चाहिँ कति किलोको छ बेबी? थ्री किलोको बेबी जन्मिएको छ उहाँको बाबु। अनि यति नै आजको लागि यति नै भयो केस। धन्यवाद।